त्यही अनुसार एउटै योजना त राम्रो गर्नु पर्यो नि त। समितिमा यताको मान्छे पनि हुनुहुन्छ,
छु, म छु, अर्को बहिनी छ, हजुर हामी दुवैजना।
तपाईँ नै हो। अनि तपाईँ झन् त्यत्रो रोडमा काम गरेर रोडमा यस्तै फस्के ढुङ्गा हाल्नुहुन्थ्यो तपाईँ।
होइन हजुरलाई मैले यो ढुङ्गा लाउँदा हुन्छ भन्दा हुन्छ भन्नुभयो, कुनै यो चाहिँ हुँदैन है भन्नुभयो।
तपाईँलाई त यताको पो उ यहाँ पर त्यो कुनाको पो हुन्छ भनेको, यताको ढुङ्गा त पुर्छु भन्नु भइरहेछ तपाईँले, हो कि होइन?
अनि ऊ त्यहाँको पुर्ने भनेको थियो, त्यो हामीले छोएकै छैन। अहिले अब यो
यो ढुङ्गा त पुर्छु, पुर्नेमा हाल्ने भन्नु भइरहेछ।
पुर्ने राम्रो लाउने भनेको छ, हुन्छ भन्नुभएको थियो।
अनि कुन चाहिँ राम्रो हो त?
राम्रो त यो कडा खालको यो राम्रो हो।
म त त्यो त लात्ते दिएर फुटाइदिन्छु त्यो ढुङ्गा।
औ त्यो
ऊ त्यो ऊ त्यो ऊ त्यो देखिएको छ नि। अब नि के गर्नुहुन्छ अब?
हजुर म्याडम,
गर्ने के छ तपाईँहरूले?
के भन्नुहुन्छ त्यही गर्ने हो। अब यो अस्ति अलिअलि सोधेको मैले, यो अलिअलि यस्तो यस्तो ढुङ्गा लाउँदा हुन्छ भन्नुभएको थियो, लगाएर अब
र त नि अब यो ढुङ्गाले हुँदैन भने अर्को ढुङ्गा ल्याऊ भन्नुभयो भने अर्कै ढुङ्गा ल्याउने।
फिदिम नगरपालिकाको साइट इन्जिनियर साहब हुनुहुन्छ बाबुराम न्याउपानेज्यू।
हजुर हजुर,
जस्तो यो जस्तो ढुङ्गा चाहिँ यहाँनिर वालमा चाहिँ हालिएन, अब यो के हुन्छ? अर्को ढुङ्गा लगाएर गर्नुहुन्छ या के हुन्छ?
अर्को ढुङ्गा उहाँहरूलाई आजैबाट अर्को ढुङ्गा सुरु हुन्छ र नपुगेको क्वान्टिटी उता प्लस हुँदैछ।
आजबाट सुरु हुन्छ। जस्तो यो यसरी नै कडाइ चाहिँ, हजुर, यसरी नै कडाइ अरू ठाउँ पनि हुन्छ या आज म भएको कारणले हो?
हजुर, त्यो त बिल्कुलै बिल्कुलै बिल्कुल, तपाईँ जहाँ जानु होइन, एकदमै गुणस्तरीय काम हुँदैछ र हुन्छ पनि सहीले।
सबै ठाउँमा सबै ठाउँमा यसरी निगरानी हुन्छ। हजुर। जस्तो अब यहाँ कति हुनुपर्थ्यो, अलिक कम भयो भन्दै हुनुहुन्छ, अब यो त्यही अनुसार।
होइन, क्वान्टिटीको कुरा त यो फाइनल बिल उठ्या होइन, काम भर्खरै फाउन्डेसनबाट सुरु हुँदै गरेको हो, त्यो त उता थप्ने हो हामीले होइन, त्यसमा त केही समस्यै भएन।
हजुर हजुर हजुर
अब ढुङ्गा उहाँहरूले आजसम्म लगाएको लगभग ठिकै ठिकै रहेछ।
हजुर
अब चाहिँ यो ढुङ्गा प्रयोग नगरेर बाहिर क्वारीको ढुङ्गा ल्याएर हामी काम सुरु गर्दैछौँ।
हजुर हजुर। जस्तो नि यसरी नै सबै ठाउँ कडाइ गरिदिनु होला, यसरी नै सबै ठाउँ यही तरिकाले गर्नु होला होइन, मेरोमा मात्रै होइन, म हुँदा मात्रै होइन, यही शुभकामना दिन चाहन्छु।
हजुर हजुर हजुर, होइन, हजुर
र विशेष गरी यहाँलाई यो फिदिम नगरपालिकाले चाहिँ गिटी र बालुवा चाहिँ नाप्नको लागि, जाँचपाँच गर्नको लागि नगरपालिकामा लगेर राखिन्छ होइन।
हजुर हजुर
अब तपाईँहरूले त्यो गिटी र बालुवा चाहिँ लगेर जाँचपाँच गर्नुहुन्छ, यो राम्रो भन्नुहुन्छ, के भन्नुहुन्छ, तर यो मसला हाल्ने ठाउँमा चाहिँ आइपुग्नुहुन्न नि।
हजुर।
त्यो मसला हाल्ने ठाउँमा चाहिँ कहिलेदेखि हुन्छ यहाँहरूको उपस्थिति होइन?
ए मसला हाल्न पनि यस्तो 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 हुन्छ। सुन्नु न, हामी अलिकति प्राविधिक जनशक्ति हामी थोरै छौँ, एकजनाले दुईवटा तिनवटा वार्डहरू हेरिरहेका छौँ होइन।
हजुर हजुर
त्यो हुँदै गर्दा सबै योजनामा ठ्याक्कै ठ्याक्कै पुगिँदैन क्या, ठ्याक्कै टाइममा।
हजुर हजुर
हामी चाहिँ यसो छड्के आउँछौँ, अनि छड्के आउँदाखेरि हेर्छौँ अब गुणस्तर कतिको छ त्यो हेर्छौँ, अनि रिफ्रेस गर्ने हो भने त्यसलाई गर्छौँ, होइन भने ठिक छ भने ठिक छ भन्छौँ, त्यही त हो नि।
हजुर हजुर हजुर। जस्तो अब फेरि अर्को प्रश्न पनि जोड्न चाहेँ यहाँहरूलाई।
हजुर हजुर।
जस्तो यो उहाँहरूले यसरी सिमेन्ट चाहिँ अब जति लाउनु पर्ने लाए भन्नुहुन्छ, अब यसमा नाप्ने यन्त्र चाहिँ के छ, कसरी थाहा पाउने भन्ने कुरा यहाँ त जुन त्यो गिटी र बालुवा मात्रै चेक गरेर त हुँदैन होला होइन, देख्दा थाहा हुँदैन होला।
या सुन्नु सुन्नु होइन, यन्त्र त हुन्छ कि, तर त्यो 1 लाख 2 लाखका योजनाहरू हुन्छन्, टुक्रे योजना, तिनीहरूलाई चाहिँ अब यो ल्याब टेस्ट गर्नलाई अब कहाँबाट गर्ने, उहाँहरूलाई पनि झमेला हुन्छ क्या, त्यसको लागि छुट्टै क्युबहरू ल्याउनु पऱ्यो होइन।
हजुर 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 हजुर
अनि त्यो भन्दाखेरि चाहिँ हामी चाहिँ क्वारीकै बालुवा क्वारीकै ढुङ्गाहरू चेक गरिदिन्छौँ।
हजुर
अनि यो चाहिँ अब आएर सम्भव भएसम्म हामी आएर हेरिदिन्छौँ होइन, नभएको चाहिँ उहाँहरूलाई नै अब स्किल जनशक्ति पनि त हुन्छ नि त उहाँहरूमा, किनभने हामीले रेटमै स्किल जनशक्तिको पनि दिएको हुन्छौँ, सँगै स्किलको पनि हुन्छ, उहाँहरूलाई बुझाएको हुन्छौँ हामीले होइन लेआउट गर्दाखेरि, अनि त्यो अनुसार उहाँहरू काम गर्नुहुन्छ।
हजुर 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 हजुर
ठुलो योजनामा चाहिँ हामी ल्याब टेस्ट गर्छौँ, 5 लाखभन्दा माथिको योजनामा चाहिँ ल्याब टेस्ट अनिवार्य हुन्छ।
हजुर हजुर हजुर। ल्याब टेस्ट त तपाईँहरूले नगरपालिकामा गर्नुहुन्छ, त्यो फिल्डमा त त्यति पुग्न भ्याउनुहुन्न हो, त्यो कुरा मैले जोड्न चाहेँ त यहाँहरूलाई।
होइन, फिल्डकै स्याम्पल सुन्नु नि, फिल्डकै स्याम्पल चाहिँ लगेर ल्याब टेस्ट गर्ने हो क्या स्याम्पल, होइन मिक्स हुन्छ नि, होइन होइन, तपाईँले जस्तै ढलान गर्दै गरेको ठाउँ रोडहरूतिरबाट चाहिँ हामीले स्याम्पल लग्छौँ क्या।
हजुर, त्यो सिमेन्ट मुसेकै लग्नुहुन्छ त, त्यो त तपाईँले बालुवा र हजुर हजुर, स्याम्पल चाहिँ त्यो राम्रो एकचोटि त्यही समितिले राम्रो चाहिँ तपाईँले स्याम्पल दिनुभयो भने चाहिँ के हुन्छ त्यसमा चाहिँ?
त्यो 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 त्यस्तो हुँदैन। कस्तो हुन्छ भने उहाँहरूलाई क्युब अगाडि नै ल्याउन लगाउँछ, हामी जति बेला पनि आउन सक्छौँ क्या त्यो क्युब भर्नलाई।
हजुर
उहाँहरू सट्ट काम गर्दै आउँदाखेरि ल कुन बानमा मिक्स हुँदैछ त्यही बानबाट निकालेर क्युब हाल्ने हो क्या हामीले।
हजुर। र पाँचथरको धेरै ठाउँमा चाहिँ यसरी समितिद्वारा कुनै ठेक्कामा चाहिँ काम भइरहेको छ, यहाँहरूको निगरानी कस्तो छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ अन्त्यमा?
हजुर, उहाँहरूलाई त त्यही हो, अब हामी त कर्मचारी मात्र हो, दैनिक प्रयोग गर्ने त उहाँहरू नै हो, त्यो योजनालाई उपभोग गर्ने होइन।
हजुर हजुर हजुर, आफ्नो ठाउँ आफै बनाऊ भन्ने।
उपभोक्ता समिति भनेकै त्यही हो, उपभोग गर्ने समिति होइन। आफ्नो ठाउँ आफै बनाउनु पर्यो।
हजुर
प्लस अब केही समस्या भयो भने त अब प्राविधिकसँग समन्वय पनि गर्नु पर्यो, हामी पनि सँगसँगै हेर्न, छड्के जाँच गर्न, चेक गर्न, लेआउट गर्न त्यो गइरहेको हुन्छौँ। उहाँहरूले पनि ख्याल गर्नु पर्यो क्या त्यो कुरामा चाहिँ।
हजुर, आफ्नो ठाउँको लागि के कस्तो हुँदैछ हेर्नु पऱ्यो।
हजुर, आफ्नो ठाउँको लागि। हजुर,
हस्, यहाँलाई चाहिँ यसरी नै सबै ठाउँ अनुमान गरेर चाहिँ राम्रो काम गरिदिन लाउनु होला। म यहाँलाई धेरै धेरै धन्यवाद दिँदै म अजेन्द्र वाइवा तामाङ पनि बिदा हुन चाहन्छु।
हुन्छ, हस्, धन्यवाद तपाईँलाई पनि।